राक्षस गण र मनुष्य गणको व्यक्तिहरूलाई विवाह गर्न हुन्छ। मनुष्य गणको स्वभाव कस्तो हुन्छ भने राक्षससँग पनि मिल्ने, देवगणहरूसँग पनि मिल्ने, यिनीहरू जता पनि मिल्न सक्ने, आफूलाई जता पनि ढाल्न सक्ने स्वभावका हुन्छन्। तर देव र राक्षस गणको विवाह हुनु नै हुँदैन। यस्तो अवस्थामा पारिवारिक कलह, झगडामा वृद्धि र सम्बन्धमा खटपट आउने र तिनीहरूको सन्तानहरूमा पनि नराम्रो प्रभाव पर्ने हुन्छ। त्यस कारणले गर्दा सर्वप्रथम मनुष्य र राक्षसगणको विवाह गर्न पर्यो मिल्छ। उत्कृष्ट भनेको त देवलाई देवै हुनु पर्यो, राक्षसलाई राक्षस नै हुनु पर्यो र मनुष्यलाई मनुष्य नै हुनु पर्यो। तर राक्षस र मनुष्यको बरु बिहा गर्न मिल्छ, तर देवता र राक्षसगणको व्यक्तिहरूको विवाह गर्न हुँदैन, नत्र यिनीहरूको जीवन चकनाचुर हुनेछ। यिनीहरूको स्वभाव अलिकति, राक्षस गणका व्यक्तिहरूको स्वभाव अलिकति उग्र स्वभावका हुन्छन्। यिनीहरूको शक्ति, इनर्जी बहुत 100% नै हुन्छ, आत्मबल 100% हुन्छ। यिनीहरूले जे सोचेका हुन्छन् त्यो ठ्याक्कै बोलिदिनेवाला हुन्छन्। यिनीहरूले कसैले गलत गरेको कुरा चाहिँ सहन सक्दैनन्। यिनीहरू आटिला, जोसिला, जागरी व्यक्ति हुन्छन्, तर यिनीहरूले लिडरसिपमा क्यापेसिटी भएका मान्छे हुन्छन्। र देवतागण भएका व्यक्तिहरू सौम्य हुन्छन्, सुन्दर हुन्छन्। यिनीहरूको दिमाग चाहिँ उत्कृष्ट लेभलको हुन्छ र यिनीहरू सबैलाई दया धर्म गर्नेवाला हुन्छन्, सबैलाई विश्वासशील व्यक्तिहरू हुन्छन् र यिनीहरू विश्वासको कारणले फसिन्छन्। अब मनुष्य गणका व्यक्तिहरू चाहिँ दुवैतिर मिल्ने, देवतागणसँग पनि ठिक्क हुने, राक्षस गणहरूसँग पनि ठिक्क हुने। यिनीहरू चाहिँ सौम्य कारक हुन्छन्। यिनीहरू चाहिँ दुईवटै गणका व्यक्तिहरूसँग मिल्ने हुन्छन् र यिनीहरू चाहिँ आफ्ना आइडियाहरूलाई चाहिँ परिवर्तन गरिने परिवर्तनशील व्यक्तिहरू हुन्छन्। र जान्नै पर्ने कुरा, देवताले देवतागण भएका व्यक्तिहरूसँग बिहा गर्नुपर्छ र राक्षसगणले राक्षसगण भएकै व्यक्तिहरूसँग बिहा गर्नुपर्छ बिहा गर्दा, र तपाईँको मनुष्यगणले मनुष्यगण भएकै व्यक्तिहरूसँग विवाह गर्नुपर्छ। तर अचाल त अब गण हेर्न छोडिसके, अब अचाल त अब त्यही भएर अब फेरि पछि गएर बिहामा के हुन्छ, ब्लास्ट हुन्छ अनि सबभन्दा खटपट हुन्छ। हजुरहरूले पनि यी ध्यान दिएर आफूले बिहा गर्दा गण, नाडी, गुण अनि ग्रह स्वामी, ग्रह मित्र, शत्रु एकचोटि कुण्डली मिलन गरेर विवाह गर्न हजुरलाई म विनम्र अनुरोध गर्छु, नत्र हजुरको जीवन फेरि उही हो, बिहा गरिसकेपछि फेरि ध्वस्त हुने, बम ब्लास्ट हुन्छ, सबभन्दा खटपट हुन्छ, यो ग्यारेन्टी छ। त्यही भएर हजुरले विचार पुऱ्याएर मात्रै विवाह गर्नुहोस्, नत्र हजुरको जीवन धराशय हुनेछ, थोत्रो बस जस्तो हुनेछ। त्यही भएर यो कुरा ध्यान देऊ, जीवन सुधारौँ र हजुरका कुनै पनि कमी कमजोरीहरूलाई मेटाउनको लागि मसँग ज्योतिष परामर्श लिनको लागि बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस्। जय।